म त तपाईँलाई त हान्नै मन लाग्यो कि किन त्यस्तो खेल्नुभयो कि किन बुहारीले त्यस्तो अत्याचार गर्नुभयो कान्छीलाई अत्याचार गर्दा के भनेको बाबु तैँले, म यस्तो अवस्थाको छु, बुढाबुढी भइसकेँ, काम गर्न सक्दिनँ, यस्तै घिच्ने दल्ने मुख च्यात्ने गाला फुटाउने त्यो ओगरा बगरा यति यिनै गिन्ती गाली यिनै गिन्ती गाली भेटेरै मेरै अगाडि, त्यो मेरै अगाडि
भेटेरै के?
ठ्याक्कै छोराले बाबु म कता आएँ, टोइलेट कता हो बाबु, टोइलेट कता हो।
हामीसँग कुराकानीका लागि कान्छी आशामाया खड्काको सासू भनेर चिनिने महाकाली गजुरेल हुनुहुन्छ र तपाईहरुले कान्छी सिरियलमा उहाँलाई जुन सासूको रूपमा एकदमै डरलाग्दो सासूको रूपमा चिन्नुहुन्छ र धेरैले गाली गर्नुहुन्छ उहाँलाई देख्ने बित्तिकै। अब उहाँले जुन रियलमा चाहिँ त्यो हुँदैन, तपाईहरुले अवश्य पनि त्यो देख्न सक्नुहुनेछ र उहाँ कस्तो हुनुहुन्छ आज वास्तविकतामा तपाईँले ठ्याक्कै थाहा पाउनुहुनेछ भन्दै स्वागत गरेँ। नमस्कार,
नमस्कार सर,
तपाईँको नाम महाकाली गजुरेल।
महाकाली गजुरेल।
के छ कान्छीमा चाहिँ के छ तपाईँको खासमा ठ्याक्कै नाम?
कान्छीमा चाहिँ नाम छैन, सागरको आमा।
ए सागरको आमा। भनेपछि तपाईँ त एकदमै छुच्ची सासू पर्नु भएछ।
एकदमै छुच्ची, एकदमै छुच्ची। हजुर,
के छ तपाईँ रियलमा पनि त्यस्तै हो कि
एकदमै अपोजिट छ मेरो यो रियल लाइफमा र अब यो रियल लाइफमा अब बिल्कुलै अपोजिट छ।
अपोजिट छ है?
हजुर हजुर,
भनेपछि के छ तपाईँ कान्छीमा चाहिँ कसरी जोडिनु भयो? सुरुदेखिकै तपाईँको यात्रा कान्छीबाटै भयो कलाकारिता?
होइन होइन होइन, सुरुको यात्रा भनेको मेरो सिउँदोबाट भएको हो। अब सिउँदोको डिरेक्टर सञ्जय कार्कीज्यू, अब मैले उहाँलाई आफ्नो गुरुको रूपमा नि मान्छु होइन, अब मेरो दाईको रूपमा नि मान्छु, मेरो माइती भनौँ न, माइती जस्तै म मान्छु। अब उहाँ प्रोड्युसर अब के कृष्णा खनालज्यू होइन, उहाँको अब छायाङ्कन पनि हो, उहाँको पति पनि हो सन्तोष श्रेष्ठ। उहाँहरूलाई म एकदमै अब मेरो तर्फबाट माया दिन्छु होइन, माया गर्छु उहाँहरूलाई। र आज म जहाँ जति पनि जहाँ पनि छु नि म, अब खासमा भन्नु पर्दा म सञ्जय सरले अब जस कलाकारिताको then चाहिँ उहाँबाटै सुरु भएको हो मेरो होइन। उहाँले नै मौका दिएर सिउँदोबाटै हो।
सिउँदोबाट। सिउँदोमा के थियो तपाईँको रोल ठ्याक्कै?
त्यहाँ त एकदमै त्यहाँ झन् खुनखार भिलेन हो म, खुनखार इन्दु कुमारी भनेपछि डरलाग्दो भिलेन।
खुङ्खार भिलेन।
सिउँदोमा त सर मैले खेल्दिनँ भनेको, मैले खेल्दिनँ, अब म खेल्दिनँ, म रोएँ, एकदमै रोएँ, डरलाग्दो रोएँ होइन, मलाई एकदमै रुनु मुटुै फुटेर आयो कि मलाई।
किन?
त्यस्तो किन आयो मलाई त्यस्तो भने, त्यस्तो फेस टु फेस कसैले पनि मलाई त्यस्तो नेगेटिभ त नेगेटिभ के भन्छ, छाडा शब्द के, त्यसमा छाडा शब्द प्रयोग गरेको थियो कि छाडा शब्द मैले कति भनौँ दर्शकबिन, प्लिज दर्शकबिन, म एउटा हुन्छ यो सिधैपछि म एउटा साङ्गीतिक शैलीमा म एउटा भन्न चाहन्छु हजुरहरूको त्यो शब्दद्वारा, शब्द त्यस्तो दिनुभएको छ मलाई, ठिकै छ। म कति भनौँ इन्टरभ्यूमा दर्शकबिनहरू, म कति भनौँ हजुरहरूलाई, कति रिक्वेस्ट गरौँ, कति नमन गरौँ, कति कोटी कोटी अरबौँ खरबौँ शङ्खौँ कति हजुरहरूलाई नमन गरौँ के मैले अब भन्छ नि, हुन त नरिसाउनु होला, रिसाए पनि अब के भन्नु। खासमा भन्नुपर्दा भनिन्छ नि, कसैले अत्याचारै गर्यो भने के भन्छन् थाहा छ? भनौँ एउटा भुक्ने एकदमै टोक्ने कुकुरले टोक्छ अरे के, अन्तखेरि त्यो कुकुरले त टोकेर जान्छ होइन, ऊ त पशु हो नि त, टोकेर जान्छ। अनि कुनै कुनैले के गर्छ, आ म त्यो कुकुरलाई टोकिदिन्छु भन्छ कि। भन्दाखेरि के भयो त, अब कुकुरले टोक्यो भन्दैमा हामीले पनि सज्जनले मानिसले पनि कुकुरलाई टोक्नु गयो, त्यो कुकुरभन्दा गए गुज्रेको भन्दा त्यो मान्छे हो। त्यस्तो बन्न नखोज्नुहोस् प्लिज प्लिज प्लिज, त्यस्तो बन्न नखोज्नुहोस् दर्शकवृन्द। मैले कति भनौँ, कान्छीको अन्तर्वार्ता मैले भनिसकेँ, हजुरहरूलाई रिक्वेस्ट गरिसकेँ, अब अस्तिको अन्तर्वार्ता पनि गरिसकेँ, अब आज पनि अझै पनि म अन्तर्वार्ता दिन्छु, किनभने हजुरहरूकै देनबाटै हो क्या यो सब। अति नै माया गर्नुभएको छ मलाई, वाह वाह ताली, वाह दर्शकवृन्द वाह, माया हो त हजुरहरूको जस्तो होइन। धेरै बेसुमार माया गर्नुभयो कि, बेसुमार माया गर्नुभयो, दिल खोलेर माया गर्नुभयो कि। यति माया पनि नगर्नुहोस् दर्शकवृन्द, कसैको मुटु चिरिएर छिया छिया भइसक्यो हो। मैले आफूलाई कन्ट्रोल गर्न गाह्रो भइसक्यो मलाई, म कति रुनु कति रुनु, म साँच्चीकै तपाईँहरूको सरापले बिमार पनि भइसकेँ। किनकि सिरियलमा मलाई गाली गर्नुभयो, सराप्नु भयो, सिउँदोमा त नेगेटिभ शब्द मात्रै होइन, छाडा शब्द पनि तपाईँहरूले कान्छीमा पनि दुईजनाले छाडा शब्द पऱ्यो, दुईजना मात्रै हो छाडा शब्द गर्ने। अहिलेसम्म एकजना दुईजना मात्रै हो छाडा शब्द गर्ने, त्यस्तो भेटाएको छु। र म खेल्दिनँ भनेको सिउँदोमा, अनि डिरेक्टर सरले मैले सम्झाउनु भयो होइन, सम्झाइसक्यो मलाई, न सिउँदो मैले त्यही अत्याचारले मैले छोडिदिएको,
अहिले पनि चलिरहेछ सिउँदो, गाली आएरै छोड्नुभयो तपाईँ।
गाली आएरै छ, म सकिनँ, गाह्रो भयो कि मलाई, कति सुन्नु कि कति सुन्नु, भगवान् मरोस्
तपाईँ अनि छुच्ची सासु किन बन्नुभयो त? अन्य अरू पनि बन्न सक्नुहुन्थ्यो।
होइन। यस्तो नि, अब आफ्नो भनौँ न डाइरेक्टर अनुसारको रोजाइमा हामीले काम गर्नुपर्ने हुन्छ सर होइन।
ए डाइरेक्टरले जे भन्यो त्यही मान्नुपर्ने हुन्छ।
एकदम हाम्रो रोजाइमा हुँदैन, पोसिबल छैन, हाम्रो रोजाइमा पोसिबलै छैन, पोसिबल। अनि त्यो भरको डाइरेक्टरको रोजाइमा काम गर्दाखेरि चाहिँ हामीले अब जस्तो उहाँहरूले रोल दिनुहुन्छ हामीले त्यही भूमिकामा कायम हुन्छ कि हामी। त्यो भएको कारणले अब मैले सिउँदोमा सुरु मेरो पोजिटिभ छ। सिउँदो सुरुको जुन म आमा हुन्छु होइन, आमाको एउटा त्यो मेरो बुहारीको भनौँ, बुहारीको आमा हुन्छु पहिला सुरुमा चाहिँ। अनि त्यसमा चाहिँ मेरो पोजिटिभै छ। त्यो गाउँको कथा हुन्छ होइन, गाउँमा त्यो पछि गाउँको कथा मारेपछि अनि तपाईँलाई त अनि सरले भनेपछि तपाईँलाई त पोजिटिभ भन्दा नेगेटिभमै सुट गर्छ काकी भनौँ, किनभने त्यहाँ मेरो इन्दु काकी हो नि त नाम, इन्दु काकी भनेपछि होइन। अन्त पोजिटिभमै सुट गर्छ काकी भने, अन्त पोजिटिभ उहाँले नेगेटिभ सरी नेगेटिभ सुट गर्छ भनेपछि अन्त नेगेटिभमा अब भिलेनको रोलमा मलाई अफर गरिसक्यो। अब तपाईँको यो गाउँको कथा मार्ने त्यसमा उयो भनिसकेपछि अनि खुनखार लङ्गडी भएर म आएँ। अनि लङ्गडी के लङ्गडी व्हिलचेयर होइन, बैशाखी कान्छीमा छैन, कान्छीमा सेम त्यही हो, बैशाखीद्वारा है पुरै बाफ रे बाफ, यति डरलाग्दो, यति गाली, यति गाली, उफ
व्हिल चेयरमा बैशाखी लिएर के थियो त्यो शब्द?
बाँच्नै गाह्रो।
तपाईँको त्यो गाली आउनुमा चाहिँ के थियो त्यसमा शब्द?
अब मैले चाहिँ त्यहाँनिर बुहारीलाई लात्तै प्रेग्नेन्ट अवस्थाको बुहारीलाई लात्तै लात्ताले हानेर मैले उसको गर्भ तुहाएर मैले उसलाई लास्टमा मारी पनि दिएँ क्या,
ए प्रेग्नेन्ट अवस्थाको बुहारीलाई पाप गर्नुभएछ त तपाईँ नि।
मारिदिएँ। मार्न चाहिँ होइन, अब हो दर्शकको अगाडि म पापी नै भएँ होइन, त्यही भएर पनि होला। ठिकै छ दर्शकवृन्द, हजुरहरूले भन्छ नि जस्तो सोच छ, अब हाम्रो जस्तो विचार छ त्यस्तै सोच आउँछ, र जस्तो हाम्रो भित्र विचार र सोच अनुसारको हाम्रो बाहिर पनि त्यस्तै विस्फोट हुन्छ क्या, होइन? हो कि होइन?
हो
जसरी समुद्रको पानी बाष्पीकरण भएर होइन माथि आकाशमा गएर बादल बनेर वर्षा बनेर झर्छ नि होइन, पृथ्वीलाई अब पृथ्वीको हरेक प्रकृतिलाई को आवश्यकता पूर्ण गर्छ नि, हो त्यस्तै हो के।
हो,
हामीले पनि शब्दहरूको भनौँ न होइन, जुन हामीले शब्द दिएको हुन्छ, स्क्रिप्ट लेखेको हुन्छ, हामीले होइन, हामीले रचना गर्ने होइन, हामीले डाइरेक्सन गर्ने पनि होइन, होइन। हेर्नु दर्शकवृन्दहरू,
त्यसमा के भन्नुभएको थियो तपाईँले ठ्याक्कै त्यो बैशाखीको याद छ तपाईँलाई?
हे भगवान्, कुरा नगरौँ भाइ, कुरा न। त्यसमा
हजुर,
एकचोटि यसै भनेको थिएँ मैले, टुल्की हुन्छ बुहारीको नाम चाहिँ टुल्कीलाई। अब फेरि म चाहिँ डिआइजी, ए डिआइजी होइन, डिआइजीको I ला सरी के अरे के तेरिका त्यो के पुलिसको ठुलो मान्छेले के भन्छ भाइ, आइजिपी हो कि डिआइजीको चाहिँ म काकी हुन्छु।
आइजिपी।
अन्तखेरि म चाहिँ त्यहाँनिर सम्पत्ति हडप नै हो गएको त्यहाँ, मेरो छोरा ज्याक्सन अरुणराज भण्डारी मेरो छोरा हुनुहुन्छ वहाँनिर होइन। अन्त आमा छोरा हामी सम्पत्तिमा एकदम लालच के अब कि त, तर त्यो सम्पत्ति हडपमा किन गएको भने मेरो परिवारलाई पहिला उहाँहरूले अत्याचार गरेको हुन्छ नि त, त्यो भएको कारण म बदला लिनु गएको होइन। बदला लिनु जाँदाखेरि चाहिँ मैले यसो भनेको हुन्छ नि, अनि मेरो छोरा भनौँ भतिज चाहिँ बाहिर गएको हुन्छ, अफिस गएको हुन्छ, ल काकी बुहारीको राम्रो ख्याल विचार गर्नु, म चाहिँ गरिछु है, म चाहिँ बाहिर जान्छु अफिस जाने गएँ भनेर छोरा अफिस गएको हुन्छ। अनि हुन्छ बाबु हुन्छ जा, राम्रोसँग जा, छिटै आइज है, बुहारीको यस्तो अवस्था छ भनेर ठिक्क पारे हुन्छ मुखले चाहिँ। तर छोरा अफिस गयो, छोरा गइसकेपछि ए बुहारीलाई टुल्की सुल्की त भन्दिनँ, त्यहाँ चाहिँ अर्को त्यसको नराम्रो के राखेको थियो अलि म बिर्सिने रहेको छ है, बिर्सेँ।
हजुर
ए तँलाई के लाग्छ हँ, तँलाई के लाग्छ, छोराको अगाडि मैले राम्रो मिठो वचन बोले जस्तै तँलाई मिठो बोलेर चेपारो घसेर लोलो पोतो पारेर काकी सासूले माया गरे जस्तो लाग्छ होइन तँलाई? तर त्यसो होइन, अब त यो घरमा मालिकनी बनेर होइन, मेरो छोरा अफिसबाट आउँदाखेरि तँलाई सिधै माथि पुर्याइसकेको हुन्छु मैले, बुझिस् तैँले? त्यसैले मेरो अगाडि धेरै फुर्ती लाएर कुरा नगर, बुझिस् नि? मेरो त्यस्तो छ क्या त्यहाँनिर चाहिँ।
के छ तपाईँले सकाइदिनुहुन्छ कि सिद्धाइदिनुहुन्छ कि छोरा आउन्जेलसम्म बाँकी नै रहनुहुन्छ?
बाँकी त्यसमा चाहिँ त्यो मैले भने मात्रै, उसलाई डर मात्रै देखाएँ, त्यसमा सिद्ध्याएको छैन। तर अर्कोमा त विष हालेको छु, अब ओगडाबाट कति हो। अनि पछि त लास्टमा प्रेग्नेन्ट अवस्था उसलाई लात्तै लात्तै लाने, त्यसमा चाहिँ विष खुवाएँ, पहिला विष खुवाएँ, मलाई देख्यो होइन, विष खानु पाएन, खुवाउन पाइनँ मैले, देख्यो होइन, देखेको हुन्छ, अनि मैले खुवाउन पाइनँ।
ए विष खुवाएर
त्यसपछि त अनि लात्तै लात्तै कोही नभएको मौकामा लात्तै लात्तै लाने उसको गर्भ तुहाएर ऊ आखिरी त्यही न्युमै मऱ्यो क्या, मऱ्यो आखिरी
मर्यो। सिरियलमा मार्नुभयो तपाईँले,
सिरियलमा मार्ने, सिरियलमा
तर रियलमा त फेरि त्यस्तो हुनुहुन्न।
होइन होइन होइन, अहिलेसम्म रियल होइन
रियलमा त तपाईँले एउटा कमिला नि मार्न सक्नुहुन्न जस्तो देखिन्छ।
सक्दिनँ म। भगवान्, म यति पशु पक्षीलाई झन् म त यहाँ सुन्नु भाइ सर है, पशु पक्षीलाई मान्छेलाई होइन, दिन दुखी पशु पक्षीहरूमा यति मलाई प्रेम आउँछ, यति होइन भार विभोर हुन्छु क्या म, उनीहरूको गतिविधिलाई देखेर यति भार विभोर हुन्छु है म। तर त्यस्तो मान्छे हुँ। अहिलेसम्म मलाई फेस टु फेस देख्ने र रियलमा के भन्छ त्यसमा अब सिरियलमा देख्ने होइन, फिल्ममा मैले त फिल्म पनि खेलिसकेको छु, त्यसमा देख्ने मान्छेले के भन्नुहुन्छ भने ओहो हजुर त जमिन आसमानकै फरक हुनुहुन्छ त होइन, जमिन आसमानकै फरक लाग्यो नि त, हजुर यति सोझो मान्छे, यति सोझो मान्छे किन त्यस्तो भूमिका खेलेको के तपाईँ, भन्न सुहाएन त्यस्तो नखेल्नु, अति कस्तो रिस उठ्छ के त्यो हेरेर त तपाईँलाई त यहीँ छेउमै साँच्चै नै भुतालो जस्तो रिस उठ्छ, अँ भन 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 त्यस्तो नखेल्नु, यति यिनै गिन्ती यिनै गिन्ती हुनुहुन्छ है।
तपाईँले कुटै चाहिँ बाहिरतिर कसैले भेट्दाखेरि खानु भएको चाहिँ छैन?
त्यो त कुरा नगर्नु।
दुर्व्यवहारै
दुर्व्यवहार त मलाई धेरै भएको छ, धेरै नै भएको छ। एकचोटि अब त्यो अस्ति भने पनि, अस्ति अन्तर्वार्ता एउटा चाहिँ मैले भने पनि त्यस्तो धेरै नै भएको छ। अनि त्यहाँ सिउँदोमै एउटा नाम लिन्न, एउटा सिउँदोमै हामीसँगै खेल्ने एउटा साथीले पनि उहाँले पनि फेस टु फेसमै मलाई, म त तपाईँलाई त हान्नै मन लाग्यो कि किन त्यस्तो खेल्नुभयो कि, किन बुहारीले त्यस्तो अत्याचार गर्नुभयो, कान्छीलाई अत्याचार गर्दा त्यस्तो भन्नुभयो। अन्त ल अब त्यस्तो भयो कि अनि अँ म त तपाईँको त आशा
आशा माया खड्का, आशा खड्कालाई
खड्का, गौतम अब सागर गौतमको मिसेस,
सागर अब तर उहाँहरू त रियलमै भयो, तपाईँ सासु बन्नुभयो।
म चाहिँ सासु, हजुर हजुर न सागरको मम्मी, कान्छीको सासु, आशाको सासु, कान्छीको सासु, कान्छी अब उसको रियल नाम पो आशा भयो त, त्यहाँ त कान्छी हो नि त नि, कान्छीको सासु हजुर।
सागरको सासु मम्मी, आशाको सासु, कान्छीको सासु, कान्छीको सासु। भनेपछि तपाईँको नेगेटिभ रोल फेरि यो कान्छीको सासुमा पनि त्यही रह्यो है, त्यस सिउँदो जसरी नै, कि त्योभन्दा अझ बढी भयो?
त्यही नै रह्यो, त्यही नै रह्यो, सिउँदो जसरी त्यस्तै रह्यो। सिउँदो भन्दा पनि अब कान्छीलाई अत्याचार अझै बढी नै भयो अरे दर्शकबिनहरूले अब भन्नुहुन्छ होइन, अलिक बढी नै भयो। सिउँदोमा त नि ओभरै हो हुन चाहिँ होइन, ओभरै। सिउँदोमा एकचोटि म एउटा आयो याद आयो, जुन हामी सबै गाउँमा सुट गर्न गएको हुन्छौँ, गाउँमा सुट गर्न जाँदा त्यसमा चाहिँ के थियो भने एउटा मेरो भतिजी पर्नेलाई मारेर गाड्नुपर्ने सिन थियो क्या, अन्त मारेर गाड्नुपर्ने सिन थियो। अन्त त्यसमा चाहिँ अब हामीले षड्यन्त्र गरिरहेको थियौँ, अब त्यो दुई तिनजना मिलेर षड्यन्त्र गरिरहेको थियौँ। अनि मैले चाहिँ ठिक्क पारेर मुखले चाहिँ यसो भनेको थिएँ क्या, यसको चिन्ता तपाईँले गर्नु पर्दैन दिदी, गर्नु पर्दैन, सबै कुरा मैले मिलाउँछु, जसरी श्रीकृष्णको सुदर्शन चक्रले घुमाउँछ नि फेरि नि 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 पारेर, त्यसै गरी म यिनीहरू सबैलाई घुमाएर जमिनमा ल्याउँछु। बुझ्नुभयो तपाईँले? चुप्प लागेर बस्नुहोस् अब। मैले त्यसो भने हुन्छु होइन। त्यसो गरी पछि त अब कति कति यस्ता गाडिया छन् उ गरेर अब कुरा नगरौँ। अब हुन्छ
तपाईँलाई के छ दुर्व्यवहार चाहिँ कुन ठाउँमा भएको थियो खासमा?
दुर्व्यवहार त मलाई कुटपिट गर्नलाई अब यस्तो फेस टु फेसमै गाली गरियो, अब फेस टु फेस चाहिँ कुट्न मन लाग्यो भन्नुहुन्छ, कुटपिट गर्न डाइरेक्ट कुट्न चाहिँ मलाई सक्नु भएको छैन, जे होस् डाइरेक्ट कुट्न सक्नु भएको छैन, डराउँछु, डराउने पुरै डराउने,
कुटपिटै भयो? डराउँछन्, यसले मलाई कुट्छ कि भन्ने नि त्यो पनि डर हुन्छ नि आक्रमण गर्नेलाई।
त्यो पनि डर हुन्छ नि, त्यो पनि डर हुन्छ नि। अनि यसो चाहिँ धेरैले के भन्नुभएको छ भने तपाईँ यसरी चिनिने घर चाहिँ नहिँड्नु है बाहिर, तपाईँले टाउको फुट्छ, त्यो तपाईँको टाउको फुट्छ होइन, तपाईँलाई चाहिँ एकदमै ऊ हुन्छ, गाह्रो हुन्छ, तपाईँ अचिनारू भएर हिँड्नु है। अब हामीलाई त यति रिस उठ्छ भने अरूलाई रिस उठ्दैन हेर्ने मान्छेलाई? रियलमै हामीलाई रिस उठिरहेको छ तपाईँलाई। अहिले तपाईँको त्यस्तै वैशाखी त होइन, लाठोलाई पुरपुर फोटो जस्तो रिस उठिरहेको छ यहाँ हामीलाई भनेर त्यस्तो भन्ने त यिनी गिन्ती छन्, यिनै गिन्ती छन् त्यस्तो त होइन। अनि रिस उठ्यो मलाई, तपाईँको त त्यो सम्झी त त्यो हेर्दा त बोल्न पनि मन लाग्दैन, छे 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 कस्तो चाहिँ रिस उठेर आउँछ, भित्रैदेखि पैतलादेखि तातिएर आउँछ क्या मलाई त भन्ने कोही छन्।
मुख छाडेका नि छन् तपाईँलाई भेटेर?
न त्यस्तो छाडा शब्दले चाहिँ भनेको छैन है, भन्नुपर्दा त्यस्तो छाडा शब्दले मलाई त्यस्तो भन्नुभएको छैन। तर त्यसरी रिस उठ्यो होइन, त्यस्तो नखेल्नु, तपाईँ यस्तो देखाइलाई यस्तो सोझी मान्छे किन त्यस्तो खेल्नु भएको, रिस उठ्यो त्यो हेरेर त बोल्न पनि मन लागेन भने त्यस्तो धेरै छन्। अनि रियलमा अब अस्ति नै भनिसक्यो, कति रिपिट गर्नु, त्यो मुख च्यात्ने होइन पुरै, त्यो त मेरै अगाडि गाली गरे हो, मेरै अगाडि फेसमा ए पुरै यस्तै घिच्ने दल्ने मुख च्यात्ने गाला फुटाउने त्यो ओगरा बगारा यति यिनै गिन्ती गाली यिनै गिन्ती गाली भेटेरै मेरै अगाडि, त्यो मेरै अगाडि।
मुख च्यातिदिन्छु भने तपाईँलाई भेटेरै के तपाईँलाई खोज्न पनि आउँछ नि के हो खासमा सुटिङतिरै यसलाई भेटिन्छ कि भनेर कतै कसैले रिस उठिया हुन्छ नि हेर्दाखेरि
हजुर रिस उठ्या हुन्छ त्यस्तो मेरै अगाडि खोजेको चाहिँ छैन। त्यो चाहिँ गाली चाहिँ मैले भेटाएको छु, मेरो अगाडि धेरै गाली भेटाएँ मैले होइन।
तपाईँले के भन्नुहुन्छ त्यसरी मुखै च्यातिदिन्छु अथवा?
मलाई हाँसो उठ्छ, मलाई हाँसो उठ्छ, किनभने अब मुख च्याते मेरै अगाडि गाली गरिरहेको हुन्छ, अब मलाई त्यस्तो हाँसो उठ्छ कि अब हुन चाहिँ उहाँहरूले बिचरा चिनेर होइन है, त्यति बेर चाहिँ त्यो गाली जुनले दिनुभयो नि त्यति बेर चिनेर होइन, उहाँले चाहिँ अन्जानमा दिनुभएछ। अन्त मलाई चिनिसकेपछि उहाँ अरगजै परेर निलो कालो भएर माफी चाहिँ माग्नुभयो है, माफी चाहिँ माग्नुभयो, सरी माफ गर्नु होला, अब तपाईँको त्यस्तो गतिविधि हेरेर म साह्रै रिस उठेर म अब त्यस्तै मलाई त त्यस्तै भयो भनेर भन्नुभएको छ। अनि जुन म अब त्यो गालीको कुरै नगरौँ यिनगिन्ती, अनि राम्रो मान्छेले पनि यति राम्रो मान्छेले यति राम्रो भन्नुभएको छ, यति राम्रो माया गर्नुभएको छ, कोटी कोटी अरबौँ खरबौँ नमन।
अनि तपाईँले कान्छीलाई चाहिँ किन तपाईँले दुःख दिनुभयो खासमा?
अब खासमा भन्नुपर्दा मैले दुःख दिनुभन्दा पनि त्यो शब्दले दुःख दियो कि
तर सासूहरू यस्तै हुन्छन् नि होइन, रियल लाइफमा पनि हुन्छन् नि।
त्यो खासमा भन्नुपर्दा अब एकदम एकदम 100% छन्।
तपाईँ जस्तो सासू छन् कि छैनन् ठ्याक्कै भनिदिनुहोस् है।
म जस्ता सासूहरू 100% यो धरतीमा हुनुहुन्छ। त्यस्तो फेस टु फेस पनि मैले धेरै ठाउँमा मैले देखेको पनि छु होइन, बुहारीलाई त्यस्तो व्यवहार गरेको साँच्चीकै देखेको छु क्या मैले। त्यो भएर यो समाजमा भएकै घटनालाई चाहिँ घटनाहरूलाई चाहिँ अब नाटकीय ढङ्गले होइन, फिल्मद्वारा होस् सिरियलद्वारा होस् प्रकाशित गरिएको मात्रै हो दर्शकबिन। हजुर कसैलाई मैले कमिला त होइन, मैले जीव हत्या चाहिँ गरेको छु, मतलब कमिला किरा मकोडा मारेको छु होइन।
कसैलाई मार्नु भएको छैन तपाईँले?
त्यो भएको कारण मैले कुनै मानवलाई होइन मानिस जातिलाई मैले दुःख दिएको छैन, केही पनि गरेको छैन। अनि एउटा मलाई साह्रै चित्त दुखेर उथल पुथल छटपट्टि एकदम तडप भयो मेरो मुटुमा। एउटा सानो भन्न चाहन्छु म, अब साङ्गीतिक भाषामा सङ्गीत तरिकाले भन्छु है त, मिल्छ? ल हेर्नु है, यो चाहिँ शब्द अब नराम्रो कमेन्ट गर्नेहरूको शब्दले मलाई पोल्यो कि भतभतै पोल्यो, किनभने उहाँहरूले सिरियलमा त छोड्नु भएको छैन, अहिले इन्टरभ्यूमा पनि यति गाली गर्नुभएको छ, मरोसै भनेको छ क्या मलाई, मरोसै भनेको छ, एकदम मरोसै भनेको छ होइन।
मरोसै भने
म कुनै हजुरहरू के स्वर्गको मेनका हो कि उर्वशी हो कि तिलोत्तमा हो कि को हो, त्यस्तै सुन्दर एकदम अनुपम सुन्दरता भएको स्त्री या त पुरुष अब चन्द्रदेवै पो हो कि, त्यस्तोले मलाई त्यो राम्री यस्तो के रिस उठ्यो, नराम्रो मान्छे पनि भनेको भनिबक्सिया छ है। धन्यवाद हजुरहरूले यहाँलाई धेरै धेरै धन्यवाद।
तर मरोस् भन्दा चाहिँ धेरै चित्त दुख्यो है,
न चित्त दुख्यो भन्दा पनि यस्तो आफूलाई के कस्तो के रियल लाइफमा कस्तो भयो भने त्यस्तो त्यस्तो अब यस्तो नि त जुनसुकै काम हामीलाई यस्तो के छ, घरमा आमा बाउ छोराछोरीलाई पनि आमा बाउले पढाइमा एक दुईचोटि फेल भएर आउँदाखेरि त्यसलाई एकदमै नराम्रोसँग गाली गलौज गरेको त्यसको त एकदम होपलेस हुन्छ नि त, पढ्ने उसको दोबारा पढ्नको इच्छा छैन, उसको मर्छ इच्छा हो।
घृणा
त्यस्तै कुनै क्षेत्रमा पनि अब नराम्रो मात्रै एकदमै नराम्रो मात्रै नराम्रो त भयो भने त त्यो त्यत्तिकै होपलेस हुन्छ नि त होइन, होपलेस हुन्छ नि मान्छे।
तपाईँमा पनि त्यही भयो।
ममा पनि अति नै भयो कि अति नै भयो, त्यो भएर अब
तपाईँले आफ्नो बुहारी छ कि छैन तपाईँको?
ना छैन छैन,
छैन? बुहारी भए त तपाईँले काँचै खाइदिनुहुन्थ्यो होला।
होइन होइन, म त मेरो छोरीलाई भन्दा नि माया गर्छु होइन, म मेरो बुहारी भएपछि म त्यस्तो मान्छे होइन, अब पोजिटिभमा म त्यस्तो छैन, झन् आफ्नो बुहारीलाई किन मैले त्यस्तो गर्थेँ होइन।
छोरा
अब त्यो एउटा नाटकमा त्यो पात्रको भूमिका निभायो भन्दैन, आफ्नो रियल लाइफमा त्यस्तो छँदै छैन नि।
अनि म घर परिवारमा छोरीहरूले छोराले के भन्नुहुन्छ?
उनीहरू
मम्मी त्यसरी नहेर्नु क्या, यस्तो गाली गर्छन्, यस्तो नराम्रो भन्छन्,
होइन होइन, उनीहरूलाई चाहिँ यो क्षेत्रै मन पर्दैन खासो भन्यो भने, उनीहरूलाई मनै पर्दैन, मनै पर्दैन।
मन पर्दैन? कलाकारिता मनै पर्दैन।
मलाई चाहिँ हजुरको के भन्नु भने मलाई सानैदेखि नै यसमा इन्ट्रेस्ट हो है, यो क्षेत्र चाहिँ एकदम मनपर्ने के, मलाई साह्रै मनपर्ने। र मलाई हिन्दी फिल्ममा हिरोनीको रोलमा मलाई हिरोनीको अफर आएको हेर्नु है हिन्दी, मैले रियल मैले खिसी गरेँ होइन। हुन त त्यति बेला दर्शकले नराम्रो, अब त्यति कतिपय दर्शकले अब म राम्री छैन पनि भन्नुभएको छ। अब मैले भने नि अब हजुरहरू उर्वशी हुनुहुन्छ, म त उर्वशी होइन, कुनै तिलोत्तमा नि होइन, होइन मेनका नि होइन, स्वर्गको अप्सरा मेनका पनि होइन। त्यही भएर म एउटा साधारण स्त्री हुँ, साधारण नारी हुँ, नेपाली नारी हुँ।
तपाईँलाई फिल्मको पनि अफर आएको थियो हिरोनीमा है,
गरिसकेको छु होइन, हिन्दीमा आएको थियो, हिन्दी फिल्ममा आएको थियो।
हिन्दीमा।
मेरो बिहे भएको थिएन त्यति बेला, बिहे नभइकन आएको हो। तर मलाई जान्थेँ, घरबाट पठाएँ।
अहिले छोराछोरी चाहिँ कति वर्षको हुनुहुन्छ?
मेरो छोराछोरी चाहिँ अब यहाँनिर अब खुलाउँदिनँ है, त्यो चाहिँ चाहन्न है,
हजुर, खुलाउनुहुन्न भनेपछि श्रीमान हुनुहुन्छ साथमा,
त्यो पनि खुलाउन चाहन्न म, चाहन्न।
त्यो नि खुलाउन चाहनुहुन्न भनेपछि आफ्नो पारिवारिक होइन, त्यो आफ्नो सबैको अधिकार हुन्छ।
पारिवारिक समस्या एकदम एकदम हो।
तपाईँले नभन्न पाउनु भयो, यहाँ दर्शकहरूले किन भन्नु भएन भन्नु होला, उहाँको आफ्नो अधिकारको कुरा हो।
मेरो आफ्नो अधिकार छ, सो अधिकार मानव अधिकार हो, मानव अधिकार होइन है
हो। अनि तपाईँले जुन गीतबाट भन्छु भन्नुभएको थियो नि,
भन्छु। हो गीतबाट एउटा राजेश पायल राई हो कि को हो गायककारको एउटा एकदमै मन छुने गीत छ नि उहाँको, यो मुटुको कोमल कोमल कुनामा भन्ने छ त्यहाँ चाहिँ, म पनि त्यही भन्छु हुन चाहिँ, तर त्यो एउटा शब्द चाहिँ दर्शकको शब्दलाई हाल्छु है त्यहाँ।
हजुर।
ल सुनिबक्स है दर्शक पनि रिस उठ्ला, रिसै उठे पनि अब माइन्ड नगर्सेला है। ल मुटुको कोमल कोमल कुनामा काँडासरी तिम्रो शब्द बिझेछ, किन भिज्यो भन्थे परेली आफै, थाहै नपाई आँसु पो झरेछ, लौ न थाहै नपाई आँसु पो झरेछ, किन भिज्यो भन्थे परेली आफै, थाहै नपाई आँसु पो झरेछ।
अब तपाईँले कान्छीलाई धेरै दुःख दिनुभएको छ नि, त्यो थोरै स्मरण गरौँ न,
दिएको त छु, अब किन भन्नै पर्छ।
भन्नु न।
अब एउटा सानो भन्छु म, त्यसमा चाहिँ म कति बेर भने मेरो ऊ चाहिँ प्रेग्नेन्ट अवस्था हुन्छ, त्यो कान्छी प्रेग्नेन्ट रियलै हुन्छ, रियल हुन्छ, रियल त्यसमा चाहिँ अब देखाइएको छ, तर ऊ रियलै प्रेग्नेन्ट अवस्था हुन्छ।
कान्छी रियलै हुन्छ ऊ है,
अन्त उसलाई चाहिँ अब मैले चाहिँ के सोचे हुन्छ, किनभने उसको पहिलाको बुढा मरेर अन्तखेरि अब मेरो छोरासँग बिहे गरेर आएको हुन्छ। मेरो छोराले एकदम कान्छी एकदम मन पराएर सागरसँग भनौँ न आएको हुन्छ।
कान्छी सागरसँग।
अनि त्यो बिहे गरेको हुन्छ, बिहे गरेको हुन्छ।
तपाईँको चाहिँ नाम के छ त्यसमा?
त्यसपछि त्यसमा नाम चाहिँ राखेको छैन अहिले।
तपाईँको नाम छैन है,
त्यो सागरकामा कान्छीको सासू भनेरै त्यो चिनिन्छ, अब त्यहाँ नामै छैन, मेरो नामै छैन।
कान्छीको सासु।
त्यसमा चाहिँ अनि बुहारीलाई चाहिँ अब कान्छीलाई चाहिँ यति गरेपछि अब ऊ चाहिँ काममा गएको हुन्छ, हामीले चाहिँ कहाँ कुन चाहिँ अब त्यो नराम्रो भन्नु त्यस्तो भने त्यस्तै त्यही शब्दमा भन्नुपर्दा चाहिँ अब त्यति बेर चाहिँ आमा छोरा हामी कान्छो छोरा म बसिरहेको हुन्छु। मेरो चाहिँ औषधि खाने बेला म भन्नु डाइलगबाटै भन्छु, हेर त सन्तोष, त्यो कुलङ्गार्नी त यति बेरसम्म पनि आएकी छैन, बिचरा मेरो छोरो थाकेर अफिसबाट आउँछ, आउन साथै बुढा बुढा भनेर चिप्लो घसेर लोलो पोतो बनाएर मुखले ठिक्क पार्छ, त्यसलाई पकाई तुराई राखिदिने त कता कता कुन चाहिँ नाठोसँग भुलेर बसे दिनभरि, होइन दिनभरि राख्ने नाठोले त्यसलाई राति चाहिँ राख्दो रहेनछ भनेको। चुप लाग त, त पनि भाउजूको अगाडि नसर है, हेर देख्दैनस् त्यहाँ यति बेरसम्म नआएकी थियो, कुन चाहिँ नाठोसँग मन मरेर बसेर चाहिँ के दिनभरि लाएर। अनि मेरो छोरा बेलुका आउन साथै साथी भएर लोलो पोतो पारेर बस्छ। अनि म यस्तो अवस्थाको सासू बिमारी भएर आएको छु, मलाई पनि त टाइममा औषधि खानुपर्छ, भोकलाई खरो परिसक्यो, खाली पेटमा औषधि खानु हुँदैन। जान बाबु केही खानेकुरा बनान, मलाई त औषधि खान ढिलो भइसक्यो, त्यो कुलङ्गारी आउँदिन। ओ बल्ल महारानीको सवारी भयो होइन, यति बेला सम्झिनु भयो घर, होइन, दिनभरि राख्नेले नाठोले राति चाहिँ राख्दो रहेनछ। ए अझ मैले रिस नगर्नु, रिस मात्रै होइन कुनुङ गर्ने रिस मात्रै होइन, तँलाई म सिधै माथि पुर्याउन सक्छु, बुझिस् तैँले? अझै तेरो नाटक गर्न यहाँ।
भनेपछि तपाईँले कान्छीलाई यसरी जुन सासूको रूपमा तपाईँले गाली गर्नुभएको छ,
त्यस्तै त्यस्तै पाराले गरेको छु, कुनै कुनै भुलिनु पनि सक्छ।
त्यसरी नै थर्काउनु भएको छ।
पुरै गाँठी निमट्न नि गएको छु, विभिन्न विभिन्न।
भनेपछि कान्छीको घाँटी नि निमट्नुभयो।
राति पुरै सुनसान हुन्छ, के गरेर थाहा छ मैले। म चाहिँ आँखा नदेख्ने बहानाले छोराबुहारी सुतिरहेको हुन्छ, अब आमाले सिकाएको हुन्छ, सिधै माथि पुर्याइदिएँ।
ए सागर र कान्छी सुतिरा हुन्छ एक ठाउँमा,
तर त्यो चाहिँ सब मेरो आमाले सिकाएको हुन्छ क्या मलाई, सिधै त्यसलाई माथि पुर्याइदिएँ। मैले चाहिँ होइन, पहिला चाहिँ म कान्छीलाई एकदम माया गर्छु क्या, एकदमै माया गर्छु म, अब नारीलाई इज्जत गर्ने खालको हुन्छु होइन, एकदम माया गर्छु। अनि आमाले चाहिँ एकदम पढाएको हुन्छ क्या मलाई, होइन तँ लाठी सोझी भएर यस्तो भएको हो, यसलाई सिधै यो त अर्काको भुँडी बोकेर होइन, अर्काको बच्चा पारा आकी हो, अहिले पनि त्यो भुँडीको बच्चा पनि हाम्रो छोराको नहुन सक्छ, होइन होला, यस्तो यस्तो भनेर भने हुन्छ। अनि आमाले पुरा सिँगेर यसलाई हेर छोरी, अब यसलाई सिधै माथि पुर्याइदिए तैँले भनेको हुन्छ होइन। त्यही भएर राति अब गएको हुन्छु, अनि घाँटीबाट ठ्याक्कै छोराले बाबु म कता आएँ, टोइलेट कता हो बाबु, टोइलेट कता हो? अनि आमा तपाईँ यहाँ भनेको हुन्छ, मलाई हेर्न टोइलेट जाउँ भनेको बत्ती पनि बालेको छैन, आँखै देखिनँ, कता आएँ कता भनेको हुन्छ। आमा आँखा पनि देख्नु छोड्नुभयो, बत्ती बलिरहेछ भने अब नाटक पार्नु पऱ्यो नि त, नाटक गर्नु पऱ्यो, त्यस्तो गरे हुन्छ चेला चाहिँ म त्यति बेला त म आफै हाँसु उठ्छ पुरै पुरै हात यसरी गरेर घाँटी पर्न हुन्छ नि पुरै।
थाहा पाएपछि त नाटक गर्नु पर्यो। ए भनेपछि बुहारीलाई मार्न भनेर जानुभएको हुन्छ, पछि थाहा पाएपछि
अनि बैशाखीले टाउकोमा के भनिस् रे भनेर टाउकै फुटाउनु गएको छ नि बैशाखीले रामसित। पुरै
यो कुराहरू तपाईँ सम्झिन पनि चाहनुहुन्न है, रियलमा चाहिँ डर लाग्छ।
हत्तेरिका, मलाई डर, म आफैलाई डर लाग्छ। म 3-4 चोटि म आफै त्यो आफ्नो उयो हेरेर आफै हाँसेको छु, अब कुरा नगर्नु त्यस्तो
अनि तपाईँ त्यो सुटिङ गर्दै गर्दा चाहिँ डर लाग्दैन तपाईँलाई?
मलाई डर लाग्दैन, मलाई डर लाग्दैन
एउटा कलाकारिता हो, कलाकारितामा जे भूमिका दियो त्यो निर्वाह गर्नुपर्छ, डाइरेक्टरले भनिसकेपछि मान्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
एकदम पक्षमा हुन्छु हजुर। तर म एउटा कुरामा म सागर बाबुलाई र आशा नानीले यति मलाई हृदयदेखि नै आफ्नो साँच्चीकै छोराबुहारी त होइन, साँच्चीकै छोरी र छोरा जस्तै माया गर्छु।
रियलमा चाहिँ के भन्नुहुन्छ आशा?
रियलमा त भाइ र बहिनी भन्छु, नानी र बाबु भन्न थालेँ अहिले चाहिँ मैले। पहिला भाइ र बहिनी उहाँहरूले दिदी भन्नुहुन्थ्यो, अहिले चाहिँ नानी र बाबु भन्न थालेँ मैले। अनि किन
ए भनेपछि सागर र आशासँग जहिले भेट हुन्छ, कान्छीसँग?
हुन्छ हुन्छ। अन्त उहाँहरूलाई चाहिँ मैले सुरुको दिनमा चाहिँ, किनभने सिउँदोमा म एकै टेकमा ओके हुने मान्छे, अब सिउँदो फर्स्ट एन्ट्रीमै म एक टेकमा ओके भएको हो नि त, एक टेकमै ओके भएको र एक दिन मात्रै सिउँदो मैले टेक खाएको छु। त्यो चाहिँ कान्छीमा त सुरुको दिनमा कुरा नगरौँ भाइ, कुरा नगरौँ।
कान्छीमा
उहाँहरूलाई यति मैले के भन्नु निराशा बनाएँ नि होइन, उहाँहरूले अब के सोच्नु भएको थियो मबाट, यति राम्रो सोच्नु भएको थियो, त्यो दिन मैले धेरै ह्रास बनाएँ क्या मैले उहाँहरूलाई है, एकदमै। त्यो चाहिँ मलाई साह्रै अहिलेसम्म पनि आत्मग्लानी हुन्छ क्या भाइ मलाई एकदमै।
हो है, भनेपछि धेरै टेक खानुभयो त्यो जिन्दगीमा धेरै।
ए जिन्दगीमा फर्स्ट टाइम हो, त्यो के भयो कि होपलेस भयो मलाई, के भयो फेरि सिउँदोमा कहिले त्यस्तो भएन मलाई, कहिले त्यस्तो
अनि के हुन्छ भेट हुँदा के भन्नुहुन्छ उहाँहरूले, के छ कान्छी र सागरले?
होइन। एकदमै कुरा न उहाँहरूको त बखान गरेर पनि आफै बकाइदा एकदमै रमाइलो हुनुहुन्छ, सहनशीलता छ।
रमाइलो हुनुहुन्छ?
एउटा नारी भएर होइन, एउटा अब सुरुमा त उहाँ साधारण नारी हो नि त होइन, एउटा साधारण नारी भएर आज यत्रो विश्वले चिनिने होइन, सक्ने त्यत्रो पपुलर होइन, इज्जत होइन, पपुलर स्थितिमा हजुर न त्यस्तो हुँदैन, जिस्काउने होइन, हाम्रो टिममा त्यस्तो छैन।
जिस्काउने गर्ने चाहिँ हुन्छ कि हुँदैन? जिस्काउने गर्ने हुँदैन है? छैन।
अरू टिममा चाहिँ हुँदो रहेछ भाइ, कुनै कुनै नाम नलिउँ, कुनै कुनै टिममा चाहिँ ए अँगालो मार्ने ओगाडा बगडा बकाइदा हुँदो रहेछ होइन। त्यस्तो मलाई चाहिँ त्यस्तो मन पनि पर्दैन होइन, मलाई फेरि मनै पर्दैन। मैले अरू टिममा जाँदाखेरि त्यस्तो मलाई जिस्काउँदाखेरि मलाई जिस्काएँ, जिस्काउँदाखेरि म रिसाइदिएँ होइन, मलाई यस्तो मन पर्दैन, यस्तो जिस्काएको मलाई मन पर्ने पर्दैन त्यस्तो भनेर मैले रिसाइदिएँ होइन। रिसाउँदाखेरि अन्तखेरि एकजनाले मलाई कस्तो प्रत्युत्तर दिनु भएन, नाम लिन चाहन्न। अनि यस्तो जिस्क्याएको हाम्रो त यही हो बेहोरा, हामी त यस्तै गरौँ, टाइमपास गर्नुपर्छ। अनि यसरी जिस्क्याएको यस्तो शब्द अब कस्तो भने त्यस्तै छाडा छाडा शब्दबाट त्यस्तो हाँसी टिप्री गर्नुभयो क्या उहाँहरूले। त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ मैले भने मलाई यस्तो मन पर्दैन, मैले सिधै रिसाएरै भनिदिएँ। मनमा लागेका कुराहरू त कति भनौँ, धेरै धेरै भन्नु छ छन चाहिँ अब धेरै भनेर यहाँहरूको टाइम वेस्ट गर्न मन लाग्दैन होइन सरहरूको, त्यही भएर त्यति अब हजुरहरू
हजुर, भनेपछि के छ त्यहाँ सुटिङमा चाहिँ के के भनौँ न कुराकानीहरू चाहिँ के हुन्छ खासमा, विशेष गरी सागर र कान्छीसँग चाहिँ
एकदमै हाम्रो त राम्रो कुराकानी हुन्छ। म चाहिँ अहिले चाहिँ आमै भन्नुहुन्छ, अहिले चाहिँ आमा भन्नुहुन्छ।
के आमा भन्नुहुन्छ कि तपाईँलाई के भन्नुहुन्छ? आमा भन्नुहुन्छ। कति वर्षको हुनुभयो तपाईँ?
म वर्ष के भनौँ अब खासमा नभनौँ है, नभनौँ पनि ग्यापिङमा राखौँ।
16 वर्ष?
मान्छे 16 वर्ष भन्नु नि मिल्दैन, 90 वर्ष भन्नु, त्यहाँ चाहिँ मलाई 85 वर्ष गराएको छ त्यहाँ चाहिँ है।
के भन्नुहुन्छ अनि अरू विशेष केही त्यस्तो पारिवारिक रूपमा नि नजिक हुनुहुन्छ कि के छ?
पारिवारिक रूपमा नि हामी आफ्नै अब एउटै घरको फ्यामिली जस्तै हो, एउटै घरको फ्यामिली।
फ्यामिली जस्तै है।
अब सिउँदोमा पनि त्यस्तै हो होइन, सिउँदोमा पनि त्यस्तै एउटै घरको फ्यामिली जस्तै थियौँ। अहिले कान्छीमा पनि एउटै घरको फ्यामिली जस्तै हौँ हामी।
अहिले के छ सुटिङ भइरहेछ कान्छीको?
अब अर्को गोपीको पनि निरन्तरता भइरहेछ, उहाँ पनि त्यस्तै एउटा घरको फ्यामिली जस्तै छौँ हामी एकदमै। उहाँको डाइरेक्टर लेडी हो, अन्त मेरै साथी हुन्, एकदमै हामी मिलेर काम गरिरहेछौँ, एकदमै राम्रो हुनुहुन्छ उहाँहरू पनि, गोपीमा पनि।
भनेपछि रियलमा झगडा भएको छैन कान्छी र सागरसँग?
न छैन छैन तेरिका छैन, मेरो त छैन छैन, त्यस्तो कहाँ हुनु, उहाँहरू त्यस्तो मान्छे
कहिले काहीँ भन्नुहुन्न तपाईँ त मेरो आमा हो, यता यी बुहारीसँग झगडा गरिराख्नुहुन्छ भने जिस्काउनुहुन्न?
होइन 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 होइन। हामी अब त्यो केवल टेकमा मात्रै अब तछाड मछाड हुन्छ, अघिपछि हाम्रो त्यो बिल्कुलै हुँदैन। न त उहाँहरू त्यस्तो नेचरको हुनुहुन्छ, न त म नै त्यस्तो नेचरको छु होइन। हामी एकदमै नर्मली स्वभावको, उहाँहरू म भनेको एकदमै नर्मली स्वभावको मात्र भूमिका निभाउनु मात्र एकदम एकदम आफ्नो होइन, आफ्नो किरदार निभाउने हो, नेगेटिभ होस् या पोजिटिभ होस् होइन।
यस भूमिका निभाउन पर्यो, गइसकेपछि आफ्नो कर्म गर्न पर्यो है। एउटा कुनै याद छ अरू कुनै एउटा डाइलग जुन कान्छीलाई भनेको अन्तिममा?
कान्छीलाई भनेको त्यस्ता त थुप्रै छन्। एकचोटि मैले
के अब सागरलाई भने एउटा कान्छीलाई सानो।
सागरलाई त राम्रै भनेको हुन्छु नि मैले, सागरलाई त राम्रो भनेको हुन्छु। सागरलाई त गाउँ जानु मम्मी भने हुन्छ, अनिखेरि अब आफू चाहिँ बिमारी, के भनेको बाबु तैँले, म यस्तो अवस्थाको छु, बुढाबुढी भइसकेँ, काम गर्न सक्दिनँ, गाउँमा बाख्रा भैँसी, बाख्रा पाल्नु भैँसी पाल्नुपर्छ, घाँस काटेर तिनीहरूलाई दिनु पर्यो, तिनीहरूलाई कुँडो पकाएर खुवाउनु पर्यो, म सक्छु यस्तो अवस्थामा, त गाउँ जा नभन्न बाबु मलाई, म त जान्न गाउँमा, म त यहीँ बस्ने हो, मलाई तैँले यहीँ पाल्नुपर्छ, म गाउँमा जानु तिमीहरू पनि गाउँमा जाने हो, म मात्रै एक्लै त जान्न गाउँमा। भाइ र म बिचरा सन्तोष, त्यो भाइले के गर्छ, त्यो बालकै छ, सानै छ, त्यसले केही गर्न सक्दैन बाबु, त्यसो नभन्न, हामी यहीँ बस्छौँ, नपठा बाबु गाउँमा, हामीलाई नपठा। जान्न म।
अनि तपाईँले बुहारीलाई चाहिँ के भन्नुहुन्छ?
बुहारीले त कति रिस गरे कति गरे। एकचोटि उहाँ सम्झिने आएको बेलामा है, त्यो चाहिँ फेरि सम्झिनेको ठ्याक्क त्यहाँ गएर ढोका बेटो पकायो बेला हाम्रो मैले चाहिँ बुहारी सम्झिने ठ्याक्क आइरहेको हुन्छ, बुहारीलाई बैशाखीले स्वाटै हाने हुन्छ, हानी पठाएको हुन्छ सम्झिनेले।
सम्झिने देखा हुन्छ।
अनिखेरि को हो यो राक्षसनी जस्तो के अरे मेरो सासु आमा हो भने हुन्छ कान्छीले। अनिखेरि यस्तो राक्षसनी सासु हुन्छ, को हो यो भनेर यत्रो आँखा फुकाल्दै उ गरे हुन्छ। त्यति बेर चाहिँ डाइलेक्ट नबोलिकन मैले यसरी आँखा हेरेको चाहिँ सम्झिनेलाई आँखा तरे हुन्छु है। अनि आयो अब यिना गिन्ती दर्शकले माया धेरै दिनुभएको छ होइन। माया गर्ने होइन सज्जन है, सज्जन दर्शकले अब भनौँ पोजिटिभ त्यो कमेन्ट गर्ने र एकदम उहाँहरू पनि सज्जन सज्जन, किनभने जो सज्जन छ होइन, जो एउटा वास्तविकतामा पनि उसको आनी बानी सबै पोजिटिभ राम्रो होइन, एकदमै धार्मिक स्तरको छ भनेदेखि उसको मुखबाट आउने पनि एकदमै त्यस्तै राम्रो होइन, सबै भाषै आउँछ भाइ, सरी सर है, सबै भाषै जो मान्छे सभ्य परिवारमा सभ्य संस्कारमा हुर्केको हुन्छ नि त्यसको बोली चाली शैली सबै सभ्यता नै हुन्छ। तर जसको संस्कारै कुसंस्कारमा हुर्केको मान्छेको आउने नै त्यही हो क्या, अरू केही आउनेवाला छैन होइन। हामीले सिस्नुको बोटमा गएर च्याप्पै समाउ त बास, हामीलाई बित्ने त्यहाँ काँडै हो, सिस्नुको काँडा बित्छ, हामीलाई झमझमाउँछ पोल्छ होइन। एउटा कमलको पुष्पको डाँठमा हामीले समाउनु के त्यसले हामीलाई घोच्छ र? पोल्दैन नि हामीलाई। यति मात्रै बुझ्न पर्छ कि हामीले।
एउटा डाइलग भन्नु न बुहारीलाई थर्काएको एउटा अन्तिम, त्यसपछि
त्यो पनि हो। त्योभन्दा अगाडि म एउटा यो पारिश्रमिक विषयमा पनि केही भन्न चाहन्छु। अब सबै मैले भने नि सबैजना आशा र सागर जस्तो हुनु हुँदो रहेछ है यो क्षेत्रमा। अब म पहिल्यैदेखि अब नाम लिन चाहन्न होइन, अब त्यही हो, आज दिन्छु भन्ने भोलि दिन्छु, ल यति मितिमा चाहिँ तपाईँले पारिश्रमिक पाउनुहुन्छ भन्ने, त्यसपछि गएर छैन, कति वर्ष बित्यो है, जति वर्ष बित्यो नो मतलब क्या उहाँहरूलाई छैन। दिन्छु भन्ने 15 दिन 10 दिन हप्ता दिन होइन महिना दिन वर्षौँ बित्यो छैन, लास्टमा दिकुवाकै भएर होइन हामीले काम नगर्न बाध्य हुनुपर्ने कि त्यस्तो हुँदो रहेछ।
पारिश्रमिक पनि पाइँदैन,
कुनै ठाउँमा पाइँदैन भएकै कुरा, किन झुट बोल्नु होइन, पाइँदैन।
पैसा नदिनेहरू धेरै छन्।
धेरै छन्, धेरै छन् पैसा नदिने। मैले भने नि दर्शकवृन्द,
के भन्नुहुन्छ सासूको नाताले भनिदिनुहोस् त,
म कान्छीको सासूको नाताले सबैजना डिरेक्टर प्रोड्युसर जो जो भए पनि, चाहे के भनौँ के भन्न आउँछ के, चाहे के जति जुन फिल्मको होस् या सिरियलको होस्, नाम नलिउँ होइन, जो भए पनि अर्काको पारिश्रमिक प्लिज कसैलाई नमारौँ है।
जुन सिरियलको होस्।
किनभने कसैको पसिना खानु भनेको फिलहाल त अब राम्रै होला होइन, पूर्वजनको कमाइले गर्दा पनि फिलहाल अरूको श्रम खाना लेखेको भएको कारणले राम्रो। तर जब हामी शरीर छोड्छौँ नि, जसरी नेगेटिभ शब्दद्वारा मुखको होइन, नेगेटिभ शब्दको गोलीले मुखको बाणद्वारा machine gun tongue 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 machine gun छोड्छन् नि नेगेटिभ शब्दद्वारा, पुरै अपशब्दै अपशब्दको हार बनेर पुरै सिँगार गरेको छ नि हामीलाई, पुरै सजी सजाउ गर्नुभएको छ बिचरा प्यारा दर्शकवृन्दहरू, मुटुभन्दा प्यारा दर्शकवृन्दहरू, सत सत नमन है, सत सत नमन।
तपाईँ निकै ट्यालेन्ट हुनुहुँदो रहेछ कि? कति पढ्नु भएको छ तपाईँले?
म पढाइमा त्यो पनि नभनौँ,
त्यो पनि नभन्नु। तपाईँ तर ट्यालेन्ट हुनुहुन्छ।
म त्यस्तो ट्यालेन्ट कहाँ छु र?
तपाईँ माछा मासु केही पनि खानुहुन्न?
होइन होइन, म चाहिँ छैन खान्न, किनभने सात्विक 100% सात्विक हो
तपाईँ मुस्लिम त होइन नि?
म राधे राधे, मुस्लिम होइन है दर्शकवृन्दहरू, यो चाहिँ मेरो मित्र दर्शकवृन्दहरू सबै हुनुहुन्छ। तर नेगेटिभ गाली गर्नेलाई, शराब दिनेलाई, अपशब्द गर्ने म राधे राधे भन्न चाहन्छु है। किनभने अब मैले कति भनौँ कमेन्टद्वारा, किन भने मान्छेको बच्चालाई एकचोटि भन्न लाग्छ अरे के, दुईचोटि भन्दा एकचोटि भन्दा लागेन, दुईचोटिमा लाग्छ, दुईचोटि भन्दा लाग्छ, तिनचोटिमा अवश्य लाग्छ। तर I don't know कसको बच्चा हो तपाईँहरू, हु are you, थाहा छैन मलाई के हो, मैले केही पनि भन्नु थाहा छैन। त्यस्तो प्लिज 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 कसैको मुटु नै छन्नी हुने गरी होइन, कसैको हृदय नै फुट्ने गरी अपशब्द, श्राप, गाली र छाडा शब्दले सम्मान नगरौँ प्लिज। यदि सम्मानै गर्नु चाहनुहुन्छ भने बस ओहो राम्रो रहेछ सिरियल भन्नुहोस्। हामीले कलाकारलाई केही भन्नु पर्दैन, ओनरलाई भन्नुहोस् न, ओनरलाई, डिरेक्टरलाई होइन, जो जो ओनर हुनुहुन्छ उहाँलाई भन्नुहोस्। बास कान्छीलाई भुन्टीलाई सबैलाई माया गर्नुभएको छ, त्यसको लागि धन्यवाद। किनभने कान्छीले माया पाउनु नै हामीले माया पाउनु होइन, सागर आशाले माया पाउनु नै हामीहरूले माया पाउनु हो, हामी कलाकारले माया पाउनु हो, अरू अरू सिरियलको होइन, चाहे सिउँदोमा होइन, सिउँदोको सरले माया जसले पाए नि, बास हामीले कलाकारले पाउनु हो। तर हामी कलाकारलाई चाहिँ जे होस् कलाकारको नङ र मासु होइन, रगत र नसाको जस्तो सम्बन्ध हुन्छ कलाकार र डाइरेक्टरको होइन, होइन डिरेक्टर होइन, कलाकार र डिरेक्टरको सम्बन्ध त्यस्तो हुन्छ। जसरी माता र पुत्र होइन, माता र पुत्र पुत्रीको सम्बन्ध कस्तो हुन्छ, रगतको नाता हुन्छ नि, हो त्यस्तै हो। नसा भएन भने रगत हुँदैन, रगत भएन भने नसा बग्दैन, ए नसा भएन भने रगत बग्दैन, त्यस्तै। ल अब म मेरो सिउँदोको मेरो छोरा ज्याक्सनलाई बोलाउँ, ज्याक्सन ज्याक्सन